सरकारले प्रदेशले १० करोड र स्थानीय तहले ५० लाख रुपैयाँभन्दा माथिका आयोजना ल्याएमा अनुदान पाउने व्यवस्था सहितको कार्यविधि ल्याएको छ। अर्थ मन्त्रालयले कार्यक्रमको आवश्यकता र प्राथमिकताको पुष्ट्याई सहित विशेष अनुदान माग गर्न सक्ने प्रस्तावनाको ढाँचा सहितको कार्यविधि तयार पारेको हो। यससँगै उचित बजेट भएन भन्ने प्रदेश र स्थानीय तहले विशेष अनुदान पाउनका लागि चालु आर्थिक वर्षको पुष मसान्तभित्रमा आयोजना तथा कार्यक्रमको प्रस्तावना तथा सम्भाव्यता अध्ययन पेश गर्नुपर्ने हुन्छ। आयोजनाको कुल लागत, प्रतिफल वा लाभ तथा दिगोपना उल्लेख भएको प्रस्तावना पेश गर्नुपर्ने हुन्छ। यस्तो प्रस्तावना पेश गर्दा अहिले सञ्चालनमा रहेका आयोजना र कार्यक्रमसँग मेल खानु हुँदैन। तोकिएको समयमा आयोजना पूरा हुन नसकेमा थप कार्यका लागि अनुदान नदिने कार्यविधिमा स्पष्ट पारिएको छ। आयोजनामा संघीय सरकारले अनुगमन गरी निर्देशन समेत दिन सक्नेछ।